स्वागत छ बिबिएस फर्स्ट इयर डेरी स्टुडेन्टहरू, यहाँहरू सबैलाई। आज हामी 2080 को एकाउन्टको पढ्न गइरहेको छु। यो 2080मा 15 मार्क्समा आएको रहेछ यो क्वेसन नम्बर 18मा है। यो हाम्रो क्यास फ्लो चाहिँ एकदम धेरै सजिलो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ क्यास फ्लोबाट चाहिँ मिस नगर्नु होला। त्यति धेरै गाह्रो पनि छैन, तपाईँहरूले सोचेको जतिको हार्ड पनि छैन र सोचेको जतिको इजी पनि छैन फेरि है। सोचेको जति हार्ड पनि छैन र सोचेको जति इजी पनि छैन। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ पढ्नु चाहिँ पर्छ है, पढ्नु चाहिँ पर्छ, तर त्यति धेरै डिप गाह्रो छ भनेर छोड्नु चाहिँ भएन है त। अब हामीले यो क्वेसन हेर्दै जाँदाखेरि इक्विटी सेयर क्यापिटल दिएको छ, पहिलो वर्ष र दोस्रो वर्षको सेयर प्रिमियम दिएको छ, यो सबै फाइनेन्सिङतिर जान्छ, डेभेन्चरहरू फाइनेन्सिङतिर जान्छ, प्रोभिजन फर ट्याक्सहरू ट्याक्स तिर्दाखेरि चाहिँ ओपरेटिङतिर जान्छ होइन, प्रोभिजन फर डिभिडेन्ड फाइनेन्सिङतिर जान्छ, एकाउन्ट पेबल भनेको चाहिँ तपाईँको ओपरेटिङतिर जान्छ। त्यसपछि यो प्रोफिट एन्ड लस एकाउन्ट छ, यो काहीँ पनि जाँदैन हो। फिक्स एसेटहरू छ, इन्भेस्टिङमा जान्छ, इन्भेन्टरी भनेको ओपरेटिङमा जान्छ, एकाउन्ट रिसिभेबल ओपरेटिङमा जान्छ, प्रिपेड एक्सपेन्सेस ओपरेटिङमा जान्छ, क्यास एन्सर चेक गर्नुपर्छ। एन्सर चेक गर्ने भनेको मतलब तपाईँको 1 लाख जोड्दाखेरि 1,40,000 आयो भने चाहिँ हाम्रो चाहिँ कति मार्क्स आयो त? 15मा 15 मार्क्स आयो है। इक्जाममा गर्दै जाँदाखेरि तपाईँले 1 लाख जोड्दाखेरि 1,40,000 आयो भने 50मा ए के अरे तपाईँको 15मा 15 मार्क्स आयो है त। अब यो इन्कम स्टेटमेन्टमा भनेको एडिसनल जस्तै हो। धेरै जसो इन्कम स्टेटमेन्टमा भएको कुराहरू चाहिँ के के हो त भन्दाखेरि सेल्स रेभेन्यू जान्छ ओपरेटिङमा, कस्ट अफ गुड्स सोल्ड जान्छ ओपरेटिङमा। यसमा यो ग्रस प्रफिटहरू, नेट प्रफिट यदि हामीले भेटेको छौँ, नेट इन्कम यदि हामीले भेटेको छौँ भने यो ग्रस प्रफिटहरू काहीँ पनि युज हुँदैन। ओपरेटिङ एक्सपेन्सेसको यहाँ यदि इन एमाउन्ट भयो त भयो, ठिकै छ ओपरेटिङ एक्सपेन्सेसमा। यदि ओपरेटिङ एक्सपेन्सेस भएन भने हामीले एडमिनिस्ट्रेटिभ अथवा अफिस एन्ड एडमिनिस्ट्रेटिभ र सेलिङ खोज्नुपर्छ। त्यो जुन चाहिँ कुरा एडमिनिस्ट्रेटिभ मात्रै रहेछ, सेलिङ छैन। यो डिप्रिसिएसन काहीँ पनि जाँदैन है, ठिक छ। इन्ट्रेस्ट पेडहरू जाने भयो। त्यसपछि तपाईँको चाहिँ gain on sales of fixed asset, sale फाइदा भएको रहेछ, त्यो रिटेन अर्निङ छ यो हो। अनि क्यास फ्लो स्टेटमेन्ट बना भनेर भनेको रहेछ। अब यसको चाहिँ हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ क्यास फ्लो स्टेटमेन्ट अन तिनवटा स्टेपमा हुन्छ हो। पहिला सुरुमा cash flow statement under direct method भनेर लेख्नु पर्यो, पार्टिकुलर एमाउन्ट। पहिला सुरुमा हामी ओपरेटिङ एक्टिभिटिजको गर्छौँ। ओपरेटिङ एक्टिभिटिजमा cash sales and collection from debtor हुन्छ, त्यसमा सेल्सहरू जाने नै भयो। अनि डेप्टर चाहिँ इन्क्रिज र डिक्रिज, डेप्टरलाई एकाउन्ट रिसिभेबल पनि भनेको हुन्छ। यो क्वेसनमा चाहिँ एकाउन्ट रिसिभेबल भनेको रहेछ, त्यही भएर डेप्टरलाई एकाउन्ट रिसिभेबल घटेको रहेछ, घट्दाखेरि प्लस हुन्छ है, घट्दाखेरि के हुन्छ भने प्लस हुन्छ, डिक्रिज इन एकाउन्ट रिसिभेबल भनेर राखेको छौँ। अब cash purchase and pay to क्रेडिटरमा cost of goods sold पहिला पर्छ, त्यसपछि कस्ट अफ गुड्स सोल्ड सधैँ पर्छ है, माइनसै हुन्छ। एकाउन्ट पेबल बढेको छ, इन्भेन्टरी, यो तिनवटा हुन्छ है सधैँ। अनि यो cash pay to employee and other operating, ओपरेटिङकोमा हुनु पऱ्यो, ओपरेटिङ एक्सपेन्सेस छैन रहेछ, एडमिनिस्ट्रेटिभ राख्यो। अर्को आउटस्ट्यान्डिङ र प्रिपेड हुन्छ। अब आउटस्ट्यान्डिङ लाइबिलिटिज हुन्छ, प्रिपेड एसेटमा हुन्छ। यहाँ हेर प्रिपेड रहेछ, इन्क्रिज या डिक्रिज र इन्क्रिज बढिरहेको छ 10,000ले है। एसेट साइड बढ्यो नि, एसेट साइड बढ्यो है त। इन्क्रिज इन लेख्नु पऱ्यो, के लेख्नु पऱ्यो त? Increase in prepaid expenses भनेर कतिले बढ्यो त? 10,000ले बढ्यो। एसेट यदि बढ्दाखेरि एन्सर चाहिँ के त? माइनसमा। अब क्रेडिट लाइबिलिटिजमा चाहिँ आउटस्ट्यान्डिङहरू हुनुपर्ने छ या छैन हेरौँ है त। लाइबिलिटिजमा चाहिँ के हुनुपर्ने त? आउटस्ट्यान्डिङहरू हुनुपर्ने, आउटस्ट्यान्डिङ ड्यू हुनुपर्ने छैन, छैन भनेपछि गएन, ल लाइबिलिटिजमा जाँदै गएन, ठिक छ, भनेपछि छँदै रहेनछ। ल यसबाट 10,000 जोड्नु पऱ्यो हो, माइनसै हुने भयो, माइनस माइनस प्लस हुन्छ। 1,57,000बाट 1,67,000 हुनुभयो, त्यही पनि केमा त? माइनसमा है, माइनसमा, किनभने माइनस माइनस माइनसै हो जोडेर पनि हो। त्यसपछि डी नम्बरमा चाहिँ तपाईँको इन्ट्रेस्ट पेड र ट्याक्स पेड होइन, इन्ट्रेस्ट पेड र ट्याक्स पेडको हाम्रो के छ त? हेडिङै छ हो कि होइन? यो सम्पूर्ण कुराहरू चाहिँ हेडिङ हो है, एबिसिडी लेखेको चाहिँ हेडिङ हो। अब इन्ट्रेस्ट पेडमा इन्ट्रेस्टको कुराहरू छ या छैन भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट पेडमा इन्ट्रेस्ट एक्सपेन्सेस छ कि छैन त हेरौँ। ऊ इन्ट्रेस्ट पेड भनेको रहेछ कति? 10,000 भनेको छ है, 10,000 राख्नु पऱ्यो इन्ट्रेस्ट पेड भनेर। इन्ट्रेस्ट पेड, इन्ट्रेस्टको ठाउँमा इन्ट्रेस्ट छ, इन्ट्रेस्ट पेड कति त? 10,000। तिर्दाखेरि पैसा आउँछ कि जान्छ त? जान्छ, त्यही भएर माइनस। अब ट्याक्सको ठाउँमा ट्याक्स छ कि छैन हेरौँ है त। ट्याक्स पेड छ कि या छैन? यहाँ प्रोभिजन फर ट्याक्सेसन भनेर रहेछ। यदि यो माथि पनि छ भने चाहिँ हामीले माथिको ओपनिङलाई प्लस, यदि यो प्रोभिजन फर ट्याक्स माथि छ भने ओपनिङलाई प्लस, क्लोजिङलाई माइनस गरेर यो तलको चाहिँ प्लस गर्नुपर्छ है। तलको इन्कम स्टेटमेन्टको लागि चाहिँ प्लस गर्नुपर्छ, त्यो कुरा ध्यान दिने। प्रोभिजन फर ट्याक्सेसन माथि छ, हेरौँ। ओ रहेछ, हेर त यहाँ प्रोभिजन फर ट्याक्स भनेपछि ट्याक्स हामी राख्दाखेरि 20,000मा 30,000 घटाउनु पर्यो। 20,000मा ओपनिङलाई प्लस गर्ने, क्लोजिङलाई माइनस गर्ने, 20,000मा 30,000 घटाउनु पर्यो र यो तलको चाहिँ कति छ त 20,000 जोड्नु पर्यो। 20,000 माइनस 30,000 प्लस 20,000 होइन। प्रोभिजन फर ट्याक्स, प्रोभिजन माथि भएको भएर है, पहिल्यैदेखि यस्तै गरिरहेको थियो। प्रोभिजन फर ट्याक्स 20,000मा हामीले 30,000 घटाउनु पर्यो र तलको 20,000 चाहिँ के गर्नु पर्यो, जोड्नु पर्यो होइन। यो तल 20,000 छ है छैन हेरौँ। तल 30,000 कि 20,000 हो स्टुडेन्टहरू यो? ए 30,000 रहेछ है, 30,000 रहेछ। के गर्नु पर्यो त, 30,000 चाहिँ जोड्नु पर्यो, ठिक छ। अब यो र यो काट्ने हो भने कति हुने भयो, 20,000 हुने भयो। 20,000 ट्याक्स तिरेको, ठिक छ। ल ट्याक्स तिरेको। अब यो टोटल गर्दाखेरि चाहिँ कति आउने भयो त, तपाईँको 30,000 आउनुभयो, माइनस 30,000 आउने भयो होइन। 20,000मा 10,000 जोड्दा अब एक्स्ट्रा अर्डिनरी आइटममा त केही पनि छैन। ल यो प्लस माइनस गर्ने गर त, लु प्लसलाई प्लस माइनसलाई माइनसलाई माइनस गरौँ त। यो 11,40,000, 11,40,000 अनि माइनस 7,10,000 अनि माइनस 1,67,000 अनि त्यस माइनस 30,000 गर्दाखेरि तपाईँको 2,33,000 आउँछ हो। 2 लाख चाहिँ 33,000 आयो। ल यो भनेको net cash flow from operating activity चाहिँ कति आयो त, 2,33,000 आयो। यो कसरी आयो अरे, यहाँ माथिदेखिको 11,40,000मा 7,10,000 घटाएको, 1,67,000 घटाएको र 30,000 घटाउँदा 2,33,000 आयो। यसलाई चाहिँ नेट भन्ने भयो। हामीले क्यास फ्लो फ्रम ओपरेटिङको गरेको हो नि त, त्यही भएर यसलाई चाहिँ net cash flow from operating activities भनेर भनिने भयो। सार्नुहुन्छ भने सार्नु होला है, सार्नुहुन्छ भने सार्नु होला, नत्र स्क्रिनसट गरेर पछि सार्छु भन्ने हो भने पनि ठिकै छ है। ल मैले सबै एकै ठाउँमा अट्ने गरी बनाइदिएँ है त। ल पहिला सुरुमा cash sales and collection from debtor हुन्छ, जहिले यति चाहिँ हुनु पर्यो है। यति चाहिँ तपाईँहरूले जस्तो सुकै क्वेसन आए पनि गर्न सक्ने हुनु पर्यो, ठिक छ। ल के लेख्छ, आमेन लेख्छ त, अटो आमेन भयो त, कसरी आमेन भयो? अनि तिमीहरूले चाहिँ सम्पूर्ण स्टुडेन्टहरू यति बजेसम्म पढिरहेको छ, तिमीहरू यतिसम्म पढिराख्नु रहेछ, अहिलेसम्म आफूले हेरेर पढ्न पाइरहेको छ होइन। के अरे cash flow from investing activities दुई नम्बरी धन्दामा के हो त, Cash flow from investing activities. दुई नम्बरमा चाहिँ क्यास फ्लो फ्रम के आउँछ त, इन्भेस्टिङ एक्टिभिटिज। यसमा जम्मा तिनवटा मात्रै कुरा पर्छ स्टुडेन्टहरू, एउटा purchase of fix asset, sales of fix asset र इन्भेस्टमेन्ट। यो पर्चेज अफ फिक्स एसेटको लागि चाहिँ हामीले वर्किङ नोट गर्नुपर्छ। पहिला सुरुमा सेल्स अफ फिक्स एसेट हेरौँ है त। सेल्स अफ फिक्स एसेट कतिमा बेचेको छ त्यो कुराहरू हेर्नु पर्यो। के हेर्नु पर्यो अरे, सेल्स अफ फिक्स एसेट हेर्नु पर्यो है त, कतिमा चाहिँ बिक्री भएको छ भन्ने कुरा, ठिक छ। ल हेरौँ, यहाँ हेर न के भएको छ भन्दाखेरि gain on sales of fix asset, यो फिक्स एसेट बेच्दाखेरि कति फाइदा भएको रहेछ त, 12,000 फाइदा भएको रहेछ है। फिक्स एसेट बेच्दाखेरि कति फाइदा भएको रहेछ अरे तपाईँको 12,000 फाइदा भएको रहेछ। गेन चाहिँ कति रहेछ, सेल्स 12,000 फाइदा भएको रहेछ भनेपछि सेल्स कतिमा गर्यो होला त, लु भने त फिक्स एसेट सेल्स कतिमा गयो होला? अब हेर न, तपाईँहरू आफै हेर्नु न, के अरे, 12,000 फाइदा भएको, बेचेरै फाइदा, 12,000 फाइदा भएको भनेपछि 12,000ै बेचेर 12,000ै फाइदा खाएको भयो कि त्यो के भयो अरे? यो 12,000ै बेचेर अनि 12,000ै फाइदा खाएको जस्तो देखियो यो, ठिक छ। ल, अब पहिला सुरुमा त गेनको भन्दा नि हामीलाई चाहिँ पर्चेसको चाहिँ वर्किङ नोट बनाउनु पर्छ। पर्चेसको चाहिँ के बनाउनु पर्छ? के भइरहेछ त? Gain on sales of fix asset. Fix asset बेच्दाखेरि कति भएको रहेछ त फाइदा? 12,000 भएको रहेछ फाइदा। कति भएको रहेछ? 12,000 भएको रहेछ। भनेपछि कतिमा बेच्यो नै छैन कि, यतिमा बेच्यो भने सेल्स अफ फिक्स एसेट नै छैन, गेन मात्रै छ। अब पर्चेस अफ फिक्स एसेटको लागि के गर्नु पर्यो? वर्किङ नोट बनाउनु पर्यो। के बनाउनु पर्यो? वर्किङ नोट बनाउनु पर्यो। फिक्स एसेटको वर्किङ नोट। के को वर्किङ नोट? फिक्स एसेटको working note. Opening balance BD कति छ त फिक्स एसेटमा? ओपनिङ ब्यालेन्स बिडी तपाईँको चाहिँ यहाँ 8 लाख, यहाँ चाहिँ 10 लाख है। 8 लाख र 10 लाख। ओपनिङ चाहिँ तपाईँको कति रे? यही हो है फर्मेट, जहिले यही फर्मेटमा हिँड्नु है। 8 लाख, यहाँ चाहिँ कति त? 10 लाख, 10 लाख, 10 लाख। त्यहाँ 8 लाख, यहाँ चाहिँ कति त? 10 लाख। अब यदि लस भएको भए यहाँ by loss on sales of fix asset हुन्छ, यहाँ गेन भएको हो नि त। Gain on sales of plant होइन कि gain on sales of fix asset. Fix asset बेच्दाखेरि फाइदा भएको कति भएको थियो त? 12,000 भएको थियो। यहाँ सेल्स भनेको छैन, बुक भ्यालु केही समथिङ केही दिएको छैन, प्रफिट मात्रै दिएको छ। भनेपछि हामीले यहाँबाट सेल्स निकाल्नु मिल्दैन। यतिमा बेच्यो भनेर नै भनेको छैन, त्यही भएर मैले कति लेखिदिएँ त? जेरो लेखिदिएँ है। क्वेसनले 12,000 चाहिँ फाइदा भयो, तर यतिमा बेचेर फाइदा भएको भनेर भनेै छैन, त्यही भएर चाहिँ मैले जेरो लेखिदिएको है। ठिक छ, त्यही भएर चाहिँ मैले के लेखिदिएको? जेरो लेखिदिएको। अब यहाँ चाहिँ 12,000 फाइदा भएको रहेछ। अब त्यसपछि डिप्रिसिएसन कति छ हेरौँ। डिप्रिसिएसन कति छ? 50,000। कति छ अरे डिप्रिसिएसन? 50,000। ल, बाई डिप्रिसिएसन चाहिँ कति छ त यहाँ? 50,000 राख्यो। ठिक छ, डिप्रिसिएसन चाहिँ हाम्रो कति छ? 50,000 राख्यो। अब पर्चेस अफ प्लान्ट होइन कि purchase of fix asset, purchase of fix asset. यो सबै सेम है, सजिलो। कहाँ बढी? यतै बढी हो नि त। कति बढी त? 10,50,000 यता आउँछ। यहाँ पनि कति नै आउनु पर्यो? 10,50,000 आउनु पर्यो। जम्मा 8,12,000 मात्रै आउँछ। कति पुग्यो लु भन? 8,12,000 मात्रै आउँछ। 10,50,000, 10,50,000 माइनस 8,12,000 गर्दाखेरि 2,38,000, 2,38,000 चाहिँ हाम्रो पर्चेस अफ फिक्स एसेट भयो। 2,38,000 चाहिँ हाम्रो के भयो त? सबैजना निस्केर गइराख्नु भएको छ, किन जानुभएको है? नपढ्ने भन्नुभएको भए बरु अघि नै भनेको भए मैले पढाउने नि थिएन। 2 lakh purchase of fix asset चाहिँ 2 लाख कति छ अरे? 2,38,000, 2,38,000। किन्दाखेरि पैसा जान्छ, त्यही भएर के त? माइनस। किन्दाखेरि पैसा जान्छ, त्यही भएर माइनस है। किन्दाखेरि पैसा जान्छ, त्यही भएर माइनस। अब 2,30,000, 38,000 purchase भयो। अब इन्भेस्टमेन्ट छ कि छैन हेरौँ है त। इन्भेस्टमेन्ट छ या छैन? इन्भेस्टमेन्ट रहेनछ, तल पनि छैन, माथि पनि छैन, भनेपछि सेल्स पनि छैन, यति नै हो। Net cash flow from investing activity चाहिँ हाम्रो कति आयो त? माइनसमा आयो 2,38,000। अब हाम्रो net cash flow from financing activities हेरौँ। फाइनेन्सिङ एक्टिभिटिजमा इक्विटी सेयर क्यापिटल र सेयर प्रिमियम दुइटै छ है। इक्विटी सेयर क्यापिटल कति? 9 लाखमा 10 लाख हुँदा यहाँबाट 1 लाख हो, प्लस सेयर प्रिमियम 90,000बाट 1 लाख हुँदाखेरि 10,000, 1,10,000 है, 1,10,000, ठिक छ। Issue of share capital plus share premium 1 lakh कति त? 10,000, 1,10,000। अब रिडिम्सन अफ सेयर प्रिमियम कति? रिडिम्सन अफ सेयर प्रिमियम तपाईँको डिभेन्चर हेर त 50,000 हो, 50,000 अनि प्लस उयो तलको पनि जोड्नुपर्छ नि 5,000, 55,000। कति रे? 50,000 प्लस तलको प्रिमियम 5,000 गर्दाखेरि कति भएको रहेछ? 55,000 भएको रहेछ। अब डिभिडेन्ड पेड हेरौँ है त। डिभिडेन्ड पेड कति छ यहाँ? प्रोभिजन फर डिभिडेन्ड छ यहाँ कति? 20,000।
कति रहेछ त प्रोभिजन फर डिभिडेन्ड? 20,000 हो। यहाँ 20,000, यहाँ माथि पनि छ होला है। प्रोभिजन फर डिभिडेन्ड कति? 10,000 र 20,000। ल, 10,000 प्लस 20,000 माइनस 20,000 गर्नु पऱ्यो। 10,000 माइनस 20,000 प्लस 20,000, माथिको चाहिँ क्लोजिङ चाहिँ माइनस, ओपनिङ चाहिँ यो र यो काट्दाखेरि माइनस कति हुने भयो त? 10,000 हुने भयो। र यो सबै जोड त, जोड्दाखेरि net cash flow from तपाईँको के आउनु पऱ्यो त? फाइनेन्सिङ एक्टिभिटिज आउनु पऱ्यो। ल, कति आउँछ net cash flow from financing activities? 1,10,000, 1,10,000 minus 55,000 अनि माइनस 10,000 गर्दाखेरि तपाईँको 45,000 चाहिँ फाइनेन्सिङ एक्टिभिटिज आउँछ। कति आउँछ अरे? 45,000 चाहिँ net cash flow from financing activities आउँछ। ल, अब सबैलाई नेट चेन्ज गरौँ है, सबैलाई नेट चेन्ज गरौँ। एक नम्बरको नेट भनेको ओपरेटिङ एक्टिभिटिजको नेट 233,000 माइनस दुई नम्बरको भनेको 2,38,000, 2,38,000 है, 2,38,000। अनि तिन नम्बरको नेट भनेको चाहिँ तपाईँको प्लस 45,000, 45,000 भनेको मतलब कति आयो त? 40,000 आयो। कति आयो अरे? 40,000 आयो। अब एन्सर चेक गर्ने पाला आयो। ओपनिङ क्यास ब्यालेन्स अथवा ब्याङ्क छ भने त्यो जोड्नु पर्यो, ओपनिङ क्यास अथवा ब्याङ्क है। यहाँ के छ भन्दाखेरि तपाईँको क्यासै रहेछ। ओपनिङ कति छ? सुरुमा ओपनिङ भनेको 1 लाख छ है। 1 लाख जोड्दाखेरि 1,40,000 हुनु पर्यो। मैले यहाँ 1 लाख जोडेँ। ल मेरो स्टुडेन्टहरू, 1 लाख राखेँ। ल हेर त, यहाँ 1 लाख प्लस यो 40,000 गर्दा कति हुन्छ त? 1,40,000। हामीलाई पछाडि कति आउनु पर्ने थियो? 1,40,000 हो। यसरी आयो भने चाहिँ 15मा 15 मार्क्स आउँछ है। यसरी आयो भने चाहिँ 15मा 15 मार्क्स आउँछ। ठिक छ? टिप्नु भएको छैन भने टिप्नु होला। ल ल, बुझ्नुभयो नि सबैजनाले? भोलि अलि डिफ्रेन्ट टाइपको क्वेसनहरू गराउँछु, अनि त्यसपछि हामी यो सकौँला, अनि अर्को नेक्स्ट च्याप्टर पढ्ने है त। ठिक छ? यतिसम्म सबैले ठिक छ? गर्नुहुन्छ यो, सार्नुहुन्छ?